नमस्कार, यो हो रिमाइन्डर र म हुँ कृष्ण अर्याल। रिमाइन्डरको आजको अङ्कमा म विचारक जोल अस्टिनले हाम्रो दिमागलाई कसरी स्वच्छ या प्रगतिशील राख्न सकिन्छ भन्ने विषयमा लेख्नुभएको विचारलाई आधार मानेको छु। जोल अस्टिन भन्छन्, हाम्रो सोच भनेको हाम्रो वरिपरिका हामीले उठबस गर्ने या भनौँ हामीले सङ्गत गर्ने मानिसको सोच, सल्लाह र व्यवहारमा निर्भर गर्दछ। हामीले सुनेका र सुनाइएका राम्रा विचारभन्दा पनि प्रत्यक्ष देखेका र देखाइएका तर नराम्रा कुरामा छिटो विश्वास गर्छौँ र यही अनुसरण गर्दै आफ्नो लेभल छुट्याउँछौँ, आफ्नो लेभलिङ या आफ्नो पनको निर्धारण गर्दछौँ। आउनुहोस् सन्दर्भको सुरुवात गरौँ एउटा छोटो कथासारबाट। रोबर्ट बस एउटा पात्र जो आफ्नो सौतेनी बाबुसँग हुर्केको थियो, जसले उसलाई सधैँ नीच देखाउन चाहन्थ्यो। उसको सौतेनी बाबु रोबर्टलाई सधैँ सुस्त र बेकामको भन्ने गर्थ्यो। त किन तेरो भाइले जति पनि गर्न सक्दैनस् जस्ता अनगिन्ती बाबुका यस्ता प्रश्नले रोबर्टलाई जिन्दगीदेखि दुखी तुल्याएको थियो। बाबुका यी नकारात्मक प्रश्नको गहिरो छाप रोबर्टको दिमागमा बसेको थियो। ऊ असुरक्षित, अस्वाभाविक र बिना महत्वाकांक्षाको मान्छे बन्दै गयो। एक दिन ऊ हाई स्कुल ग्रेजुएटेड भयो। ऊ कम्प्युटर एक्सपर्ट बन्न चाहन्थ्यो, तर एक्कासी रोबर्टकी आमाले अर्को बिहे गरेर गइन्। त्यस पश्चात रोबर्टको बाबुमा भने अनौठो व्यवहार देखियो, एउटा युटर्न देखा पर्यो। उसले रोबर्टलाई उसको सिप र क्षमता देखिने पाटोको प्रशंसा गर्न थाल्यो। उसको भविष्यको सपना सोध्ने र यसका फाइदा केलाउने गर्न थाल्यो। यसले रोबर्टलाई निकै उत्साही र जीवनप्रति मोहित तुल्यायो। उसलाई जीवन उत्सव लाग्यो र सौतेनी बाबुको सकारात्मक व्यवहारले रोबर्टमा जीवनप्रति विश्वास, मोह र आशा पलायो, जसले रोबर्टलाई पूर्ण रूपमा परिवर्तन गराइदियो। रोबर्टको जीवनमा जस्तै तपाईँ हाम्रा वरिपरि पनि यस्ता अनगिन्ती मानिसहरू हुन्छन् जसले हामीलाई तँ यस्तो गर्न सक्दैनस्, तँ यस्तो हुनै सक्दैनस् भनिरहेका हुन्छन्। तर हेर्नुहोस्, संसारका सबै मान्छेमा केही न केही ट्यालेन्ट या खुबी लुकेको हुन्छ, केही न केही सिप, क्षमता मानुस अनौठो तर बस लुकेको इच्छा भने अवश्य हुन्छ। त्यो ट्यालेन्टका लागि, त्यो लुकेको इच्छाका लागि उसले काम गर्न मात्रै पायो भने ऊ निस्वार्थी र निडर बन्न सक्छ। त्यो सफलताको कडी प्रत्येक हामीभित्र हुन्छ, यसलाई निकाल्न मात्र सक्नुपर्छ। म गर्न सक्छु, भगवान मेरो पक्षमा छन् भने अरू सबै विपक्षमा भए पनि मलाई केही फरक पर्दैन भन्ने सोचमा मानिस अगाडि बढ्नुपर्दछ। हामीहरू सधैँ जसले आफूलाई नराम्रो भन्यो त्यसैलाई झन् बढी धेरै केलाइरहेका हुन्छौँ। हजार पटक उसले भनेका नकारात्मक विचारहरूलाई मनमा खेलाइरहेका हुन्छौँ, दिमागलाई नकारात्मक कसरत दिइरहेका हुन्छौँ। हामीहरू धेरैजसोले आफैलाई मैले त्यो काम त्यति राम्रोसँग गर्न जान्दिनँ कि, उसले भनेको मैले त गर्न सक्दिनँ कि, मसँग त्यस्तो क्षमता साँच्चीकै छैन कि, म छुट्टै संस्कार र सभ्यताको मान्छे, मेरो त्यस्तो रूपढाल र व्यक्तित्व छैन कि जस्ता अनगिन्ती नकारात्मक सोचहरू हामीले खेलाइरहेका हुन्छौँ। यस्ता अनगिन्ती नकारात्मक मूल्याङ्कन हामीले हामीभित्रै पालिरहेका हुन्छौँ। यी भ्रमहरू हुन्, यिनीहरूबाट हामी निस्कनुपर्छ। संसारका कोही पनि व्यक्ति पूर्ण हुँदैनन्, तर सबैसँग आफ्नै प्रकृतिको क्षमता हुन्छ। हतियार सबैसँग हुन्छ, बस चलाउने जाँगर निकाल्नु पर्यो। हामी सबैसँग फरक फरक आआफ्नो यात्रा गर्ने तरिका छन्, तर गन्तव्यमा पुग्ने सोच नहुन सक्छ सबैसँग, त्यसलाई बाहिर निकाल्नुपर्छ। एकपटक एकजना मूर्तिकार कुनै सानो वनको छेउमा एक्लै टोलाइरहेका थिए, हिँडिरहेका थिए। उनले एउटा निकै आकर्षक तर त्यसै फालिरहेको मुडो देखे, काठको मुडो। केही बेर त्यसलाई उल्टाई पल्टाई गरेपछि नजिकै रहेका त्यस वनका मालिकलाई सोधे, मालिक, के तपाईँ यो मुडो मलाई बेच्न सक्नुहुन्छ? मालिकले आश्चर्य मान्दै भने, त्यस्तो कुहिन लागेको मुडो के बेच्नु, त्यसै लगन। त्यति भनेर त्यो काठको मुडो उनले मूर्तिकारलाई दिए। केही हप्ता पछिको मेहनत पश्चात मूर्तिकारले त्यसबाट एउटा सुन्दर मूर्ति बनाए, सुन्दर मूर्ति। एक दिन तिनै वनका मालिक त्यो सुन्दर मूर्ति नजिकै पुगे, त्यो मूर्ति देखे र त्यसलाई उल्टाइ पल्टाइ गरेर हेरे। त्यही उनको कुहिन लागेको काठबाट बनाइएको मूर्ति थियो, तर उसले चिन्न सकेनन्। उनलाई त्यो निकै राम्रो लाग्यो, निकै सुन्दर लाग्यो र उनले $5000को अफर गरे, मलाई बेच्न सक्छौ? मूर्तिकारले निकै नाइनास्ती गरे, तर उनले सुरुमा भनेनन् यो तपाईँकै काठको मूर्ति हो भनेर भनेनन्। उनले निकै नाइनास्ती गरे, म बेच्दिनँ, यो सामान्य मूर्ति हो, तपाईँ किनेर के गर्नुहुन्छ? तर उनले निकै ढिपी गरे, मलाई बेच्नुहोस्, मलाई बेच्नुहोस्, म तपाईँले मागेको पैसा दिन्छु। मूर्तिकारले पैसा लिए र त्यो मूर्ति बेचे। बेचिसकेपछि मात्र भने, चिन्नुभयो, म त त्यही मानिस, तपाईँको कुहिन लागेको काठ मैले एक दिन किनेको थिएँ, त्यसैबाट मैले यो मूर्ति बनाएको हुँ। सुनिसकेपछि ती मालिक आश्चर्यचकित परे र यसको भोलिपल्टै उनले आफ्नो वनका काठको मूल्यको एउटा ट्याग राखे। त्यो मूल्य बुझे र हरेक काठको मूल्य निकै बढाएर राखे। कुरा के हो भने मालिकले देख्न नसकेको मूल्य कलाका खानी भएका मूर्तिकारले देखे। त्यस्तै हो हामी भित्रको क्षमताको कुरा पनि। कहिले हामी आफैले चिन्दैनौँ, कहिले कोही अरूले पछाडि धकेलिदिन्छन्, हामी सरिदिन्छौँ। हामी के हौँ भन्दा पनि हामी के बन्न सक्छौँ महत्त्वपूर्ण कुरा हो। सबैले आ आफ्नो भागको कर्म गर्नु नै छ। कसले के भन्छ के सोध्छ त्यो प्राथमिकताको कुरा हुँदै होइन। हामीहरूले ढिलो चाँडो हाम्रो सोचलाई नवीकरण गर्नु छ, तर आफ्ना अतीतका गल्तीहरूको खोल उडेर होइन, आफ्नो क्षमताको आडमा गर्नुपर्दछ। जिन्दगीका धेरैजसो कालखण्डहरूमा संसारका सबै मान्छेका मनमा आफूप्रति नकारात्मक सोच पलाउन सक्छ। यो प्राकृतिक पनि हो, तर त्यो बस अतीत थियो, त्यसको क्षमा पनि पाइसकियो। अब म त्यो होइन, अब म प्रतिभाशाली, सृजनात्मक र अनुशासित मानव हुँ। म सक्षम छु र मसँग अन्य सफल व्यक्तिसँग जस्तै उड्नका लागि पखेटा छन् भनेर सोच्नु जरुरी छ। सधैँभन्दा राम्रो सोच्नुहोस्। आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो हुन्छ। हामी सबैजनाले अस्वीकार, असफलता र असन्तोषको होइन, विजय, सफलता र सन्तोषको भ्रूण पेटमा बोकेका छौँ भन्ने सोचौँ। अन्तत हामी सबैले सुन्दरतालाई जन्माउनेछौँ। हामी सबैजनाले अस्वीकार, असफलता र असन्तोषको होइन, विजय, सफलता र सन्तोषको भ्रूण पेटमा बोकेका छौँ। अन्तत हामी सबैले सुन्दरतालाई जन्माउनेछौँ। आफूलाई विश्वास गरौँ, कर्म गर्दै जाउँ। अर्को एउटा कथासार। एकजना गरिबीको भुमरीमा रुमलिएको परिवार र यसका एकजना पात्र जसका बाबु ऊ मात्र 2 वर्षको छँदा किराना पसल गएका कहिल्यै फर्केर आएनन्। आमाले उनीहरू दुवैलाई हुर्काइन्। कलेजमा प्रेममा परे र विवाहका लागि सुट र टाई भाडामा लिएर गए। बच्चा जन्म्यो, तर एउटा पुरानो कोठामा हुर्काए। समरमा उसले कपडा धुने काम गर्थ्यो र हप्तामा $60 कमाउँथ्यो। एक दिन उसलाई अचानक लेखक बन्ने भूत चढ्यो। त्यसपछि उसले आफ्नै श्रीमतीको कलेजको पोर्टेबल टाइपराइटरको सहायताले किताब लेख्ने काम थाल्यो। कामको बीच बीचको फुर्सदको समयमा महिनौँ लगाएर धेरै कथा लेख्यो, तर सबै प्रकाशकहरूबाट अस्वीकृत भए। उसले अन्तिम प्रयास भन्दै एउटा कथा लेख्यो। लेखिसकेपछि उसलाई लाग्यो त्यो झनै बेकारको थियो।
यसलाई गुटुमुटु पार्यो र फोहोर फाल्ने भाँडोमा मिल्काइदियो। साँझमा उसकी श्रीमतीले ती पेजहरू फोहोरबाट निकालिन् र विभिन्न प्रकाशकहरूकोमा पठाइन्। त्यसपटक त्यो स्वीकृत भयो र त्यो कथा विश्वभर गरी 50 लाख प्रति बिक्यो। सन् 1976मा त्यसको मुभी बनाइयो र यो पनि निकै चल्यो। ती सफल लेखक हुन् स्टेफेन किङ्ग। किङ्ग जस्तै तपाईँ भित्र पनि एउटा क्षमता छ, तपाईँ भित्र पनि एउटा भ्रूण सलबलाइरहेको छ र तपाईँ निराश वा थकित भएर यसले तपाईँलाई किक गरेको पनि तपाईँले महसुस नगर्नु भएको हुन सक्छ, तर त्यसले तपाईँलाई भित्रबाट किक गरिरहेको छ। यसबाट उम्कन नखोज्नुहोस्। यो सबै लामो प्रक्रियाको एउटा कालखण्ड हो। कोसिस जारी राख्नुहोस्, आफैमा विश्वास नगुमाउनुहोस्, आफूले सकेका सबै काम गर्दै जानुहोस्। सही समयमा तपाईँद्वारा कुनै सुन्दर फल जन्मिनेछ। यो तपाईँको सन्तान साँच्चीकै तपाईँले सोचेको भन्दा ठूलो, कल्पना गरेको भन्दा राम्रो हुनेछ। आशा नमार्नुहोस्, शिर सधैँ उँचो राख्नुहोस्। हरेक बिहान मेरो शरीरमा केही हुर्कँदैछ भनेर सम्झनुहोस्। एक दिन त्यो अवश्य जन्मिनेछ। त्यो तपाईँको सकारात्मक सोचको फल हो, तपाईँको सृजना हो, जसले तपाईँलाई जीवनमा आशा, विजय, उल्लास, उत्सव र भरोसा दिनेछ। हवस् त, यही सानो सन्दर्भसँगै आज म बिदा हुन्छु। रिमाइन्डर सुन्दै गर्नुहोला र सुन सक्नुहुन्छ भने कृपया यो मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। अर्को एपिसोडमा फेरि भेटौँला। यहाँका हर पल हाँसी खुसी बितुन्। हवस् त, नमस्कार।